안녕하세요. नमस्ते। हामी अब सेट 5 को चाहिँ लिसनिङमा छौँ। लिसनिङ खण्ड गरौँ है त। ल, अब लिसनिङको तलपट्टि चाहिँ हेरौँ। सेट 5 को लिसनिङमा चाहिँ के छ? यो छुरुन गसुल खुर्सिसियो भनेको छ, सुनेको कुरा छान्नुहोस् भनेको छ। छिबान भनेको चाहिँ जमिन अथवा प्लट भन्छौँ है। प्लटहरू जमिनका चाहिँ खण्ड खण्ड बनाएकोलाई छिबान भन्छ। खिबान भनेको आधार, खिबान भनेको आधार भयो। छिबान भनेको चाहिँ प्लट नम्बर, प्लट नम्बर है। अनि खिबोन भनेको चाहिँ आधारभूत, आधारभूत। अब यति कुरामध्ये एउटा कुरा बच्छ है त। ल, खिबोन आधारभूत, छिबान, छिबान, छिबान भनेपछि जमिन अथवा प्लट, खिबान आधार, अनि चाहिँ छिबान प्लट नम्बर, खिबोन भनेको आधारभूत है त। ल, अब हामी चाहिँ लिसनिङमा जाउँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번,
지반, 지반.
22번, 콧물이 나요.
콧물이 나요.
콧물이 나요.
콧물이 나요. 시간 बग्छ।
23번,
콧물이 나요. 시간 बग्छ भनेको छ है। अनि छानमुरी इन्नायो भनेको चाहिँ चिसो पानी रहेछ भनेको है। चिसो पानी रहेछ, चिसो पानी छ रहेछ, चिसो पानी छ रहेछ। खिसिमी नायो, खिसिमी भनेको खोकी लाग्छ। अनि खोचाङ्गी नायो बिग्रिन्छ। खोनमुरी नायो सिगान बग्छ, सिगान बग्छ, सिगान आउँछ है। यसरी भनेको हो। छानमुल भनेको रहेछ चिसो पानी, खिसिम भनेको खोकी र खोचाङ नादा भनेको बिग्रिनु, खोचाङ्गी नादा है। यी गा पार्टिकलमा नादा आउनुपर्छ पछाडि है। ल, अब 23 नम्बर हामी चाहिँ सुन्छौँ। 23मा यो 7 बजे एएम छ। यो चाहिँ दोस्रोमा चाहिँ कम्पनी गइरहेको छ। चौथोमा चाहिँ यो दिउँसोको खाना सम्सिमुल मक्ता, अनि साबनमा चाहिँ छिबे होदा थोइको नादा है, कामबाट घर फर्किनु।
아침을 먹어요.
आछिमल मकयो
아침을 먹어요.
1번 बिहानको खाना खान्छु अरे हो, 1 नम्बर भयो।
24번,
ओके, अब चाहिँ 24मा जाउँ।
가방이 의자 밑에 있어요. 가방이 의자 밑에 있어요.
가방이 의자 밑에 있어요. झोला कुर्चीको मुनि छ भन्छ, 밑에 있어요. 의자 위에 있어요 가방이 भनेको भए 1 हुन्थ्यो। 의자 밑에 있어요 2 नम्बर। अनि चाहिँ छादाङछानन, अनि चाहिँ खनमुल आफे 있어요 भवनको अगाडि छ। अनि चाहिँ छानन गाडी चाहिँ खनमुल ओरुनचोकी 있어요 अथवा एफे 있어요 भनेको भए 4 हुन्थ्यो है। आन्सर कति भयो त? मिथे भनेको तल, आरे मिथे तल है त। ओके,
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번,
이것은 무엇입니까?
के हो? What is this?
1. 바구니입니다.
फाकुनी टोकरी हो।
2. 사다리입니다.
भर्याङ हो सादारी।
3. 빗자루입니다.
फिच्चारो कुच्चो हो।
4. 손수레입니다.
ठेला हो, हातीगाडा, हाती ठेला, सुनसुरे हाती ठेला। 정답은 바구니।
이것은 무엇입니까?
1. 바구니입니다.
टोकरी हो, 1 नम्बर आन्सर।
2. 사다리입니다.
भर्याङ हो 2।
3. 빗자루입니다.
कुच्चो हो 3।
4. 손수레입니다.
सुनसुरी हाती ठेला हो 4। 정답은 1번।
26번.
여기는 어디입니까?
यो कहाँ हो?
1. 복도입니다.
फोक्तो हो।
2. 계단입니다. 3. 교실입니다. 4. 출입문입니다.
सुरिमुन मेनद्वार।
여기는 어디입니까?
1. 복도입니다.
Passage gallery.
2. 계단입니다.
सिँढी।
3. 교실입니다.
खेउसिल कक्षा कोठा।
4. 출입문입니다.
प्रवेशद्वार मेन ढोका भन्छ, खेदान हो।
27번.
이 사람은 무엇을 하고 있습니까?
1. 이불을 쌓고 있습니다.
इबुललाई चाहिँ थुपारिरहेको छ।
2.
साथा।
옷을 개고 있습니다.
कपडा पट्याइरहेको छ। खेदा, ओसुल खेदा।
3. 이불을 펴고 있습니다.
इबुल फेदा
4.
खोलिरहेको छ।
옷을 입고 있습니다.
ओसुल इप्ता कपडा लगाइरहेको छ। 정답은 फेदा।
이 사람은 무엇을 하고 있습니까?
1. 이불을 쌓고 있습니다.
थुपारिरहेको छ, एकपछि अर्को, अर्को पछि अर्को।
2. 옷을 개고 있습니다.
कपडा पट्याइरहेको छ, कपडा होइन यो,
3. 이불을 펴고 있습니다.
फैलाइरहेको छ, खोलिरहेको छ,
4. 옷을 입고 있습니다.
कपडा लगाइरहेको छ भन्छ।
28번.
경찰관이 얼마나 있습니까?
1. 한 대 있습니다. 2. 두 대 있습니다.
दुधे इलेक्ट्रोनिक सामान, मेसिनरी सामान दे.
3. 한 명 있습니다.
एकजना,
4. 두 명 있습니다.
दुईजना छ है।
경찰관이 얼마나 있습니까?
कतिजना छ, कतिवटा छन्, कतिजना छन्?
1. 한 대 있습니다.
एकवटा छ मेसिनरी आइटमहरू, इलेक्ट्रोनिक सामान।
2. 두 대 있습니다.
दुईवटा,
3. 한 명 있습니다.
एकजना,
4. 두 명 있습니다.
दुईजना। आन्सर 4।
29번.
약국은 어디에 있습니까?
औषधि पसल कहाँ छ?
1. 회사 안에 있습니다.
कम्पनीको चाहिँ भित्र छ भन्छ।
2. 병원 아래층에 있습니다.
फेङवनको तलपट्टि छ भन्छ।
3. 미용실 맞은편에 있습니다.
मेङसुलको पारिपट्टि छ।
4. 학교와 회사 사이에 있습니다.
स्कुल र चाहिँ कम्पनीको बिचमा छ भन्छ, यो पनि भएन। खन्न फेन माजन फेन यसो
약국은 어디에 있습니까?
औषधि पसल कहाँ छ?
1. 회사 안에 있습니다.
कम्पनीको भित्र छ।
2. 병원 아래층에 있습니다.
फेङवानको चाहिँ आरे तलपट्टि छ, तल तलामा।
3. 미용실 맞은편에 있습니다.
ब्युटी पार्लरको पारिपट्टि छ।
4. 학교와 회사 사이에 있습니다.
स्कुल र कम्पनीको बिचमा छ भन्छ। नो।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
수피카 씨 친구들도 한국의 아이돌을 좋아해요.
다시 들으십시오.
수피카 씨 친구들도 한국의 아이돌을 좋아해요.
सुबिकासी छिनको दुल्दो, सुबिकाजीका साथीहरूले पनि हानगुर आइडलहरू छुवायो। कोरियन आइडलहरू मन पराउनुहुन्छ। कोरियन आइडलहरू गीत गाउने कलाकारहरू, नाच्ने कन्सर्ट गर्ने कार्यक्रममा आइडलहरू मन पराउनुहुन्छ भन्दा के भन्ने त भन्नुहोस् त। हजुर हो, अवश्य पनि, अवश्य पनि, अवश्य पनि हो, अवश्य पनि हो, अवश्य हो, अवश्य मन पराउनुहुन्छ। नोरेदो छाराको गीत पनि राम्रो गाउनुहुन्छ। मसिचनायो ह्यान्डसम हुनुहुन्छ नि, स्मार्ट हुनुहुन्छ, गीत पनि राम्रो गाउँछन् र चाहिँ अवश्य पनि मन पराउँछन्। Why not, absolutely right हो, मन पराउनुहुन्छ नि भने जस्तो हो यो खुरमी हो, अवश्य पनि हो। गीत पनि राम्रो गाउने र अनि चाहिँ स्मार्ट छन् तिनीहरू देखिँदाखेरि, त्यही भएर मन पराउनुहुन्छ। यो आन्सर एक भइसक्यो। अनि हो मन पराउँदैनन् होइन, नरेदो छाराको गीत पनि राम्रो गाउँछन्, मसी छन् आयो ह्यान्डसम छन् भन्छ, होइन पनि भन्छ, मन पराउँदैन भन्ने जस्तो पनि भयो, गीत पनि राम्रो गाउँछन् र ह्यान्डसम छन् भन्न भयो ल त। ने छनन् हाङ्ग न है त, हाङ्ग खागो छरम कोरियन परिवार जस्तै, कोरियन परिवारहरू जस्तै गरेर है, छरम भनेपछि जस्तै, यो छरम है, छरम, यो चाहिँ छरम भन्नुपर्छ, छ छ हो, प्योर छ। नरेरोल छारा शिष्य हो। म पनि चाहिँ कोरियाको परिवारहरू जस्ता, कोरियन मान्छे जस्ता, कोरियन पिपुल जस्तै, कोरियन पिपुल जस्तै चाहिँ गीत राम्रो गर्न सक्छु भन्छ। नि हजुर हाङ्गोके एनिएनी एनिएन्दोरी कलाकारहरू, यसलाई एनिएन भन्ने पनि कलाकार है, कलाकारहरूले मसिच्याना, यो कलाकारहरू चाहिँ मसिच्याना ह्यान्डसम छैनन् नि, स्मार्ट छैनन् नि त, स्मार्ट छैन नि, छैन, छैनन्। आन्सर एक भयो। अवश्य पनि मन पराउनुहुन्छ, गीत पनि राम्रो गाउँछन् र स्मार्ट छन् तिनीहरू है भन्ने भयो। 31 मा सुन्नुहोस् ल।
31번.
이번 여름휴가 계획을 세웠어요?
다시 들으십시오.
이번 여름휴가 계획을 세웠어요?
이번 여름 휴가 계획을 세웠어요. यो पटकको गर्मी बिदाको योजना बनाउनु भयो। 계획을 세우다, 계획을 세우다 भनेपछि 계획 भनेको चाहिँ के हो त? योजना। 계획을 세우다, 세우다 भनेको चाहिँ योजना बनाउनु। यसपाला गर्मी बिदाको योजना बनाउनु भयो, योजना बनाउनु। यसपाला गर्मी बिदाको योजना बनाउनु भयो भनेपछि के त बनाए के त बनाइन है त। छिनको हाको 제주도에 간 적이 있어요. 제주도मा गई हेरेको अनुभव छ। साथीसँग कोरियाको यो 제주도 भन्ने ठाउँमा गई हेरेको अनुभव छ। छिनको हाको 제주도에 갈 수 있어요. साथीसँग चाहिँ 제주도 जान सक्छु। छिनको हाको 제주도에 가면 돼요. गयो भने हुन्छ। साथीसँग 제주도 गयो भने हुन्छ। 친구들하고 제주도에 가기로 했어요. साथीहरूसँग चाहिँ 제주도 जाने विचार गरेको छु, निदो गरेको छु। यस यसले योजना गिरो आधा, योजना कुनै काम गर्न बाँकी रहेको गिरो आधा है। आन्सर राम्रो 4। ओके।
32번,
무슨 일로 오셨어요? 무슨 일로 오셨어요?
मुसुन इल्लो ओसेसयो, के कामले आइसिनु भयो? के कामले आइसिनु भयो? मुसुन इल्लो ओसेसयो, के कामले आउनुभयो भनेपछि अब सोध्नुभयो यो कामले आयो भन्नु पर्यो है। खोयौँ हगाजे इपिएसको बारे थिएछ, खोयौँ हगाजे थिएछ इपिएसको बारेमा, इपिएसको बारेमा मुनुई हागो सिपुन्दे हो, सोध विचार गर्न चाहेको थिए, सोध विचार गर्न चाहेकोले हो, चाहेर हो। आन्सर नम्बर 1। खोयौँ हगाजे थिएछ मुनुई हामीन छोकेसयो, सोध्यो भने राम्रो हुनेछ। इपिएसको बारेमा सोध्यो भने राम्रो हुनेछ, सोधपुछ गर्यो भने राम्रो। मुनुई आँदा के त सोधपुछ गर्नु, सोधपुछ गरे राम्रो हुनेछ। अनि छागबी कन्नान हुए, काम सकिएपछि नन हुए, नउन हुए, नन हुए, का यसलाई नन हुए है, नउन हुए नभएर नन हुए नभएर न हुए। छागबी कन्नान हुए खोच्छे जुसेयो भनेको मर्मत गरिदिनुहोस्, काम सकिएपछि मर्मत गरिदिनुहोस्, खोसिदा मर्मत गर्न है, मर्मत गरिदिनुहोस्। अनि मुन्चेका सिङ्गीमे समस्या देखियो भने थोङ्नेवा खाच्ची फुरो फस्यो, अनि चाहिँ समस्या चाहिँ देखियो भने चाहिँ सहकर्मीलाई सँगै बोलाई हेर्नुहोस्, बोलाई हेर्नुहोस् भने साथीलाई बोलाएर सोध्नुहोस् भन्नु खोजेको है। मोरो फस्यो अथवा फुरो फस्यो, यसलाई चाहिँ खाच्ची फुरो फस्यो, यसलाई चाहिँ सँगसँगै यसलाई चाहिँ मुरो फस्यो है, यो मिस्टेक भएको छ। साथीलाई चाहिँ सोधी हेर्नुहोस्, समस्या उत्पन्न भएपछि साथीलाई चाहिँ के गर्नुहोस्, सोधी हेर्नुहोस् भन्न खोजेको हो। साथीलाई चाहिँ सोधी हेर्नुहोस्। ल, समस्या उत्पन्न भयो भने सहकर्मीलाई सँगसँगै फुरो फस्यो भने चाहिँ फुरो फस्यो हुँदैन, मुरो फस्यो सोधी हेर्नुहोस्। के त फुरो फस्यो भनेपछि अर्को हुन्थ्यो, फुरो फस्यो भनेपछि यस्तो हुनुपर्थ्यो के हो त है। फुरो फस्यो भनेपछि समस्या हल गरी हेर्नुहोस् भन्ने अर्थ लाग्छ यो बेला फुल्दा, त्यही भएर यो चाहिँ टाइपिङ मिस्टेक भएको हो। आन्सर हामीले चाहिँ पाइसकेका छौँ। मुसुनिल्लो ओसेसयो, के काम कति कामले आइसिनु भएको हो। खोयङ हगाजी थिएछ मुरो फोगो सिपुन्दे हो, इपिएसको बारेमा सोध्न चाहेको थिएँ भनेको अथवा इपिएसको बारेमा बुझ्न आएको हुँ भन्नु खोजेको हो नि त।
33번. 취미가 뭐예요? 취미가 뭐예요?
छुइमीगा मोयो, छुइमीगा मोयो, छुइमी के हो, रुचि के हो, वाट्स your hobby, तिम्रो चाहिँ रुचि के हो। अब रुचि मेरो यो हो भन्नु पर्यो। किताब पढ्ने हो, थोक्सादा किताब पढ्ने हो, थोक्सा हाल्ने हो किताब पढ्ने छु, किताब पढ्ने छु, थोक्सा आन्हे हो किताब पढ्दैन, थोक्सा आगो सिपयो चाहिँ किताब पढ्न चाहन्छु। रुचि के हो भने चाहिँ रुचि यो हो भन्नु पऱ्यो नि त। रुचि चाहिँ माछा मार्ने हो, किताब पढ्ने हो, भिडियो बनाउने हो, एक्टिङ गर्ने हो, नाच गर्ने हो, यस्ता कुरा चाहिँ के भन्दा हबिज पर्छन् है। के हो रुचि के हो भने थोक्सै हो, थोक्सै हो, किताब पढ्ने रुचि हो भनेको। ल 34बाट चाहिँ 35 सम्म चाहिँ हामी हेरौँ है त।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
जोडिएको कुरा।
34번.
주로 언제 낚시를 해요? 주로 언제 낚시를 해요?
주로 언제 낚시를 해요? प्राय कतिखेर कति बेला माछा मार्नुहुन्छ अथवा बल्छी खेल्नुहुन्छ। 주로 언제 낚시를 해요? कतिखेर चाहिँ नाक्सी गर्नुहुन्छ, माछा मार्नुहुन्छ, बल्छी खेल्नुहुन्छ।
अब समय सोधेको छ है भने नाक्सी हार खायो माछा मार्न जान्छु। छे छुइमिनो नाक्सी हो, मेरो रुचि चाहिँ नाक्सी माछा मार्ने हो, बल्छी खेल्ने हो। छिनको आएको खाच्ची हो, साथी सँगसँगै खेल्छौँ गर्छौँ। अनि सिकानी सुल्ते हो, समय हुने बेला गर्छौँ मार्छौँ। नाक्सी गर्ने कतिखेर गर्छौँ? समय भयो भने गर्छौँ, फुर्सदको समयमा गर्छौँ भन्ने भयो नि त। के गर्न जानुहुन्छ भन्दा चाहिँ माछा मार्न जान्छौँ। रुचि के हो भनेको भए के हुन्थ्यो? सुइमीका मोही हो भनेको भए छे छुइमिन नाक्सी हो भन्नुहुन्थ्यो। कोसँग जान्छौ कोसँग खेल्छौ भनेको भए चाहिँ साथी सँगसँगै खेल्छौँ। अनि कतिखेर खेल्छौ भनेपछि सिगानी सुल्ते मोही हो, समय हुने बेला के गर्नुहुन्छ भनेको हो के। अनि चाहिँ अब त्यो भनेको समय हुने बेलामा के गर्नुहुन्छ भन्दा सिगानी सुल्ते अथवा नाक्सी लन्चे हो, माछा कहिले कहिले मार्नुहुन्छ, सिगानी सुल्ते हो भन्नु पर्यो है। ल 35मा सुन्नु ल।
35번.
주말에 보통 뭐 해요? 주말에 보통 뭐 해요?
सुमारे फोतोङ म यो सप्ताहन्तमा प्राय के गर्नुहुन्छ? सप्ताहन्तमा
다음은
प्राय के गर्नुहुन्छ भनेपछि के भन्नु पर्यो? प्राय के गर्नुहुन्छ? इरोरी हेयो आइतबारमा गर्छौँ। टेनिस छिर खायो टेनिस खेल्न जान्छौँ। नेरी छुमारी हो भोलि चाहिँ सप्ताहन्त हो। नेरी छुमारी हो नेरन छुमारी हो भोलि चाहिँ सप्ताहन्त हो। उमागल थरोल ते के पनि छोआयो, उमाग सङ्गीत सुन्ने बेला चाहिँ मुड राम्रो हुन्छ। सङ्गीत सुन्ने बेला के हुन्छ? मुड राम्रो हुन्छ। सङ्गीत सुन्ने बेला के हुन्छ? मुड राम्रो हुन्छ। अनि के हो त? टेनिस छिर खायो, टेनिस खेल्न जान्छौँ। सप्ताहन्तमा के गर्नुहुन्छ भन्दाखेरि टेनिस खेल्न जान्छ है। ल
36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
제주도 여행비는 2박 3일에 40만 원입니다. 제주도 여행비는 2박 3일에 40만 원입니다.
제주도 여행비는 여행 भनेको चाहिँ भ्रमणको, 여행को 제주도को भ्रमण, 제주도को भ्रमणको चाहिँ भ्रमणको यी फाग 2 दिन अनि सामिल भनेको 3 दिनको, 2 रात 3 दिन, यी फाग 2 रात सामिल 3 दिनको चाहिँ सासी मान हुने यो भनेको के अरे चाहिँ 4 लाख वोन हो भन्छ। सासी मान भनेको कति छ? 4 लाख भनेपछि 2 रात 3 दिन, 2 रात 3 दिन यहाँ छ, आन्सर 4 भयो। फियोङ भने खर्च है। 제주도 भ्रमणको चाहिँ खिगान भनेको अवधि हो। अवधि कति रहेछ? 2 रात 3 दिन बस्ने अवधि। 2 रात 3 दिनलाई रात गर्ने एकाइ फाक हो, दिन गर्ने एकाइ इल हो। खिगान भनेको अवधि यी फाक सामिरन फियङ खर्च चाहिँ अनि सासी मान यो 40 के अरे चाहिँ 4 लाख वोन हो। 4 लाख वोन भनेपछि कोरियन 4 लाख हो, नेपाली 40 झन्डै 40,000 भयो। सुक्सो भनेको कहाँ रहेछ? बस्ने ठाउँ कहाँ रहेछ? होटेल रहेछ के। यहाँ कति छ? 제주도 भ्रमणको अवधि चाहिँ 3 रात 4 दिनको, 3 4 रात 4 दिनको चाहिँ छ, तर चाहिँ यहाँनिर पनि 4 लाखै छ है। यहाँ पनि 4 लाख छ। फियोङ खर्च चाहिँ सासी मानव नै छ, सासी मान छ। सुक्सो भने यो पनि होटेलै छ, तर रात फरक छ नि त, 3 रात 4 दिन, दिन पनि फरक छ। यहाँ चाहिँ 2 रात 3 दिन भनेको छ। अनि खिगान चाहिँ 제주도 2 रात 3 दिन त छ, तर खर्च चाहिँ कति छ त? इसीमान, इसीमान भनेको 2 लाख वोन भयो के। सुक्सो होटेलै छ यसको पनि। यहाँ चाहिँ 제주도 तेस्रो नम्बरमा चाहिँ 3 रात 4 दिन छ, यसको पनि चाहिँ इसिमान छ, होटेलमै बस्ने रहेछ। ल 37मा
37번.
작업복은 어떻게 입어야 하죠?
단추를 잠그고 단정하게 입는 게 좋아요.
작업복은 어떻게 입어야 하죠?
단추를 잠그고 단정하게 입는 게 좋아요.
작업복을 어떻게 입어야 하죠? कार्य पोसाकलाई कसरी लगाउनु पर्ने हुन्छ, कसरी लगाउनु पर्ला भनेको हो कि है। छागबोक कार्य पोसाकलाई चाहिँ कसरी, ड्रेसलाई कसरी लगाउनु पर्ला। थान्चुरुल छामगोको, थान्चुरुल छेउको, छेउदा पनि हुन्छ छामगोदा पनि हुन्छ। टाँकलाई लगाएर थान्जनागे इब्नुनके छोगेसयो। अनि चाहिँ चिटिक्क गरी लगाउने कुरा के हुन्छ, राम्रो हुन्छ। टाँकलाई लगाएर चिटिक्क गरी लगाउने कुरा राम्रो हुन्छ भनेपछि त अब चित्र हेर्नु पर्यो हामीले है। यो चित्रमा चाहिँ यो टाँक खोलेको छ, टाँक खोलेर चाहिँ यहाँबाट यसरी गएको छ, चिटिक्क गरी लगाएको छ है। अनि यहाँनिर टाँक अलरेडी लगाएको छ र यहाँ फेरि चाहिँ यहाँ खोलेको छ, यो अप्सन त मिले मिलेन। अनि यहाँनिर चाहिँ के त चैन पनि माथि सारिरहेको छ, यहाँ चाहिँ चैन खोलेको खोले फेरि यहाँनिर खोल्दैछ भने यो पनि मिलेन। अनि चाहिँ यहाँ चाहिँ माथिसम्म टाई के अरे टाँकै लगाए पनि माथिसम्म लगाएको छ, फेरि यहाँ आधा खोलेको छ भने जस्तो भयो, चैन जस्तो आधा खोलेको छ। यो चाहिँ यहाँ टाई साईको कुरा गर्दैछ, यो पनि भएन। कसरी लगाउनुपर्छ भन्दा छागा बोगोल त के आइबे आस्यो, अनि कसरी लगाउनुपर्छ भन्दाखेरि थान्चुरुल छामको अथवा चाहिँ छेउको अनि थान्जनागे इब्नुनके छोगेसयो। Answer number 1।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
리한 씨, 어서 와요.
네, 과장님. 무슨 일로 찾으셨어요?
그동안 지켜보니까 리한 씨가 열심히 일하는 모습이 아주 보기 좋더라고요. 리한 씨가 동료들과도 잘 지내서 그 덕분에 회사 분위기도 더 밝아진 것 같고요. 앞으로도 지금처럼 열심히 해주세요.
네, 알겠습니다. 과장님 말씀을 들으니 더 힘이 나네요.
리한 씨, 어서 와요.
रियानजी कमिन, आउनुहोस्, पाल्नुहोस्।
네, 과장님.
हजुर म्यानेजरज्यू, केटी म्यानेजर छ है।
무슨 일로 찾으셨어요?
के कामले खोजिसिनु भएको थियो, के कामले बोलाउनु भएको भने हो कि के कामले मलाई खोज्नु भएको भनेर भन्छ।
그동안 지켜보니까 리한 씨가 열심히
त्यो रियान्सीलाई चाहिँ त्यो अवधिसम्म काम लगाएको, त्यो अवधिसम्म कामलाई लगाएको, काम गर्ने कुराको आचरणहरूलाई पालना गरेर काम गर्ने कुराको आचरणलाई हेरेर
일하는 모습이 아주 보기 좋더라고요.
इरानन मोसबी फोकी आज सोहाइयो भनेको चाहिँ काम गर्ने दृश्य र तपाईँको चाहिँ यो तपाईँको कामको कदर गर्न चाहन्छु, तपाईँको धेरै कदर गर्न चाहन्छु।
리한 씨가 동료들과도 잘 지내서
रियानजीले चाहिँ साथीहरूसँग पनि राम्रोसँग बिताइसिएर बिताउनु भएको भएर, साथीहरूसँग पनि राम्रो सम्बन्ध गर्नुभएको भएर
그 덕분에 회사 분위기도 더 밝아진
त्यो कारणले गर्दाखेरि ख थक भने त्यो कारणले गर्दाखेरि कम्पनीको वातावरण पनि होइसा फनुगिदो थ छुवायो, अझै राम्रो भएको छ,
것 같고요.
राम्रो जस्तो भएको छ।
앞으로도 지금처럼
अबदेखि पनि अहिले जस्तै गरी आफूरोदो छिगम छरम अहिलेको जस्तै गरी
열심히 해주세요.
यो मिनी साथ गरिदिनुहोस्। अगाडिको योभन्दा अगाडि पनि, योभन्दा पछि पनि अहिलेको जस्तै राम्रो गरिदिनुहोस् ल।
네, 알겠습니다.
हजुर बुझे।
과장님 말씀을 들으니 더
म्यानेजरको कुरा सुनेर तपाईँको कुरा मलाई भनेको कुरा सुनेर
힘이 나네요.
अझ चाहिँ बल आयो मलाई, त्यो अझै तागत आयो मलाई, आँट आयो, बल आयो।
भनेको मलाई कस्तो कस्तो लाग्यो होइन, मलाई आँट आयो भने। ओके, अब सुन्नुहोस्, अब यहाँनिर थामसुङ थुरुन नियमका खात्तन कसो छान्नु भन्ने छ, उस्तै कुरा छान्नुपर्छ। एजागा नाम्जा, एजागा केटीले केटालाई चाहिँ अनि प्रोत्साहन गर्नुभएको छ, प्रोत्साहन गरिरहनु भएको छ, हो प्रोत्साहन नै हो, ख्याङ्न्य प्रोत्साहन गरिरहेको, हौसला दिइरहेको छ। केटीले केटालाई प्रोत्साहन गरिरहेको हो त नि। केटी म्यानेजर छ, केटा चाहिँ कामदार छ, उसले चाहिँ प्रोत्साहन कसले गरिरहेको छ? केटीले। केटीले केटालाई प्रोत्साहन गरिरहेकी छिन् भन्छ हो। 두 사람은 같이 일하는 동료입니다। दुईजना चाहिँ के हो त? दुईजना सँगै काम गर्ने चाहिँ सहकर्मी हुन् भन्छन्। नो। 남자가 일을 잘해서 상을 받았습니다 भन्छ। केटाले राम्रो काम गरेको भएर पुरस्कार पाउनुभयो अरे। यो पुरस्कारलाई के भन्छ? साङ। पुरस्कार पाउनु भएको छ भन्छ। केटाले काम राम्रो गरेर पुरस्कार प्राप्त गर्यो भन्छ। नो, खालि प्रोत्साहन मात्रै गरेको छ, यो पुरस्कार सुरस्कार केही पनि दिएको छैन। 남자가 청소를 잘해서 다들 좋아합니다। केटाले चाहिँ सरसफाइ राम्रो गर्ने भएर सबैजना, थादुल भनेको के हो? सबैजनाहरू मन पराउँछन् भन्छ। सरसफाइ मात्रै होइन, अल काम राम्रो गर्छ उसले। उनको खोकी छोत्ता छ, खोकी छोत्ता, खोकी छोत्ता भनेको के हो? मरी छोत्ता, दिमाग राम्रो, ट्यालेन्ट छ, स्मार्ट छ, दृष्टि राम्रो छ, एकदम च्याटचुटवाला छ मान्छे। त्यही भएर आन्सर नम्बर हाम्रो कति त? केटीले चाहिँ केटालाई प्रोत्साहन गरिरहेकी छिन्, ख्याङ्न्य हादा, प्रोत्साहन गर्नु है त। ओके,
39번.
골판지 다 잘랐죠? 4시까지 상자를 다 만들 수 있겠어요?
그건 좀 힘들 것 같아요. 지금 골판지를 접고 있는데 손잡이까지 달려면 5시는 되어야 할 것 같은데요.
네, 알겠어요. 그럼 그때까지 끝내주세요. 골판지
होइन के अरे साङ्केतिक भाषामा बोलिरहेको छु है, अलि साङ्केतिक भाषा पनि आउँछ मलाई। ल सुन्नुहोस्।
다 잘랐죠?
खोलफान्जी थाहा छालासियो। खोलफान्जी भनेको गत्ता, यो बाक्स बनाउने गत्तालाई खोलफान्जी भन्छ। खोलफान्जी अनि गत्ता जुन चाहिँ हामी बाक्स बनाउँछौँ, जस्तै स्याउको बाक्सहरू होइन यस्ता, त्यो चाहिँ सबै छल्लाचियो, सबै काट्नुभयो होइन त।
4시까지 상자를 다 만들 수 있겠어요?
निसिकाजी साङ्जारोल था माछी इत्केन्ने हो सक्नुहुन्छ, अथवा चाहिँ 4 बजेसम्म चाहिँ बाक्सहरू सबै चाहिँ बनाउन सक्नुहुन्छ। बाक्स 4 बजेसम्म बनाउन सकिन्छ, अर्डर गरेको बाक्सहरू पुऱ्याउन सक्नुहुन्छ, 4 बजेसम्म सक्नुहुन्छ।
그건 좀 힘들 것 같아요.
त्यो चाहिँ अलिकति गाह्रो होला जस्तो छ। तपाईँले भन्नुभएको 4 बजे चाहिँ अलिकति त त्यो समयमा चाहिँ सकिन्न होला कि।
지금 골판지를 접고 있는데
अहिले चाहिँ खोलफान्जीलाई चाहिँ फोल्डिङ गरिरहेछौँ, पट्याइरहेछौँ, सेप बनाइरहेछौँ, आकार दिइरहेछौँ, फोल्डिङ गरिरहेको भएकाले
손잡이까지 달려면
सोन्छाबी काजी ह्यान्डलसम्म झुन्ड्याउनु पर्ने भएकाले खोलफान्जीको माथितिर के अरे चाहिँ त्यो साङ्जा बाक्सको माथितिर एउटा ह्यान्डल समाउनेवाला ह्यान्डल राखेको हुन्छ कि, गत्ताको माथितिर राखिदिएको हुन्छ होइन। हाम्रो स्याउको बाक्समा त हुँदैन होइन, स्याउको बाक्समा राखेको हुँदैन, त्योभन्दा बाँकीमा राखेको हुन्छ है। ओके, राखिदिएको हुने भएकोले त्यो चाहिँ यसो गर्न सकिन्छ।
5시는 되어야 할 것 같은데요.
5 बजेसम्म होला जस्तो छ।
네, 알겠어요.
हजुर बुझेँ हजुर।
그럼 그때까지 끝내주세요.
त्यसो भए त्यो बेलासम्म गरिदिनुहोस्, त्यो बेलासम्म गरिदिनुहोस्। 다음 중 들어온 내용과 같은 것을 고르십시오। उस्तै कुरा के हो? 남자가 지금 콜판지를 자르고 있습니다। केटाले अहिले चाहिँ खोलफान्जी गत्ता काटिरहेको छ भन्छ हो र। एजान नेसिए साङजारल उम्किरहेको 합니다। केटीले 4 बजेसम्म बाक्स ओसार भनिरहेकी छिन्।
여자는 지금 업무를 확인하고 있습니다. कामलाई चेक गरिरहेकी छिन्। 남자는 손잡이를 달리기가 힘듭니다. केटा चाहिँ 손잡이 ह्यान्डल चाहिँ झुन्ड्याउन गाह्रो मानिरहेको छ भन्छ। झुन्ड्याउन गाह्रो मानिरहेको हो र? होइन। उसले त के भनिरहेको छ भने चाहिँ केटी चाहिँ अहिले काम चाहिँ को चेकअप गर्दैछन्, कति काम गरियो, के के भएको छ होइन, यतिसम्म गर्न सकिन्छ वा सकिँदैन भन्ने कुराको चेक जाँच अथवा पुष्टि गरिरहेकी छिन्। केटाले अहिले चाहिँ खोल फान्ची काटिरहेको त हो त, अहिले त ऊ के गरिरहेको छ, खोल फान्ची छप्ता भनिरहेको थियो। अनि 4 बजेसम्म चाहिँ बाक्सा सार्नुपर्ने चाहिँ हुन्छ भन्छ, 5 विचार गरेको छ केटीले भन्छ। केटीले त गर्ने होइन, केटाले गर्ने हो, र त्यो पनि 5 बजे भनेको छ अहिले। अनि 남자는 손잡이로 달리기 힘듭니다. नाम्चाले केटाले चाहिँ ह्यान्डल झुन्ड्याउने कुरा गाह्रो मानिरहेछ भन्छ। होइन, गाह्रो मानेको छैन, झुन्ड्याउने बेला पनि टाइम धेरै लाग्ने हुन्छ, त्यो पनि गर्नुपर्ने भन्ने कारणले बहानाले चाहिँ 5 बजे चाहिँ सक्छौँ होला भनेर भनेको। केटा चाहिँ छिगोमा अहिले चाहिँ कामको चाहिँ के गर्छ, चेक जाँच गरिरहेको छ। 여자는 왜 꽃다발 사왔습니까? केटीले किन बुके लिएर आइन्? किन बुके, बुके फुलको मुठो, फुलहरूको मुठो, यसरी हामी उपहार दिन्छौँ नि कसैलाई, यस्तो फुलै फुलको गुच्चा गुच्चा बनाएर एक एकवटा फुलहरू छ भने सोङ्गीमा, त्यो धेरै फुलहरूको चाहिँ एउटा मुठो बनाएको छ भने त्यसलाई चाहिँ थाबालमा गर्नुपर्छ। यो याद गर्नुहोस्। फुल एक एक मात्रै गर्नु छ भने चाहिँ सोङ्गी, अनि चाहिँ केराको चाहिँ हातो गर्दा सोङ्गी, अङ्गुरको जुप्पो गर्दा सोङ्गी, त फुलको एक एकवटा फुल गर्नु पऱ्यो भने सोङ्गी, तर फुलहरू धेरैको मुठो बनाएको छ भने त्यसलाई थाबालमा गर्नुपर्छ। कोत थाबाल भनेको फुलको बुके। किन किनेर ल्याइन् त? किन किनेर ल्याएकी हुन् केटीले? सेक्कारी छोआएछ, चाहिँ कलर राम्रो मन परेर, कलर राम्रो मन परेर किनेर ल्याएकी हुन्। अनि हरिन हेङसारुल हेस छुटको कार्यक्रम प्राप्त गरेको भएर किनेर ल्याएकी हुन्। अनि नाम्जा छिनको एके छुरिएको केटा साथीलाई दिने विचारले ल्याएकी हुन्। अनि अमनी के सनमुल हारेको आमालाई उपहार दिन विचारले ल्याएकी हुन्। के को लागि ल्याएकी हुन् अब सुनौ है त।
40번, 40번.
수진 씨, 점심시간에 어디 갔었어요?
아, 꽃집에 가서 어머니께 드릴 꽃다발을 사왔어요. 내일 저희 어머니가 공연을 하시거든요.
공연이요? 어머니가 무슨 공연을 하시는데요?
어머니가 한국 무용을 전공하셨거든요. 내일 문화극장에서 공연을 하세요. 준영 씨도 시간이 있으면 보러 오세요.
와, 멋지시네요. 꼭 보러 갈게요. 그런데 친구랑 같이 가도 될까요?
네.
수진 씨, 점심시간에 어디 갔었어요?
유진 씨, 점심시간에 어디 갔다 오셨어요? दिउँसो खाना खाने समयमा कहाँ गएर आउनुभएको हो?
아, 꽃집에 가서 어머니께 드릴 꽃다발을 사왔어요.
꽃집에 가서 फुलको दोकानमा गएर, 꽃집 फुलको दोकानमा गएर चाहिँ अमनीले अमनी के थुरिरहेको हेछ, आमालाई दिने विचारले चाहिँ को थाबालुल सावसयो, फुलको बुके किनेर ल्याएकी हौँ, फुल किन्न गएकी रहेछ।
내일 저희 어머니가 공연을
भोलि चाहिँ छ अमनीगा, भोलि हाम्री आमाले
하시거든요.
खोङ्गेनुल हाँसेको खोङ्गेन गर्दै हुनुहुन्छ, कन्सर्ट गर्दै हुनुहुन्छ, कन्सर्टमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ कन्सर्ट भनेको कलाकार रहेछ के, कन्सर्टमा जाँदै हुनुहुन्छ।
공연이요?
खोङ्गेनी हो कन्सर्ट अरे, कन्सर्ट वा कन्सर्ट।
어머니가 무슨 공연을 하시는데요?
आमाले कस्तो कन्सर्ट गर्नुहुन्छ? अमनीगा मुसुन खोङ्गेनुल हाँसियो, के काम गर्नुहुन्छ अथवा कन्सर्ट, कस्तो कन्सर्ट चलाउनुहुन्छ?
어머니가 한국 무용을 전공하셨거든요.
अमनीगा आमाले चाहिँ हाङ्गुक मुयङ भनेको चाहिँ कोरियन नृत्यको, कोरियनको नृत्यको चाहिँ कार्यक्रममा भाग लिनुभएको छ। सांसक हाँसिक धन्य, सहभागी हुनुभएको छ, कोरियन कन्सर्टमा सहभागी हुनुभएको छ।
내일 문화극장에서 공연을 하세요.
भोलि चाहिँ फुनिया खुङजाङ्गे छ भनेको त्यो कुनै ठाउँको ठाउँ हो, नाम हो, त्यहाँसम्म चाहिँ कार्यक्रम हुने भएकोले, त्यो ठाउँमा कार्यक्रम हुने भएकोले
준영 씨도 시간이 있으면 보러 오세요.
चाहिँ तपाईँको पनि टाइम छ भने हेर्न आउनुहोस् ल, मामाको प्रोग्राम हेर्न आउनुहोस्।
와, 멋지시네요.
वा कस्तो स्मार्ट कुरा गर्नुभयो, कस्तो अचम्म लाग्यो है मलाई त भन्छ।
꼭 보러 갈게요.
अनिवार्य चाहिँ हेर्न आउनेछु। खाल्के हो भनेको अल्ल ओल्के हो, सिमिलर हुन्छ, तर चाहिँ कोरियनहरूले भन्दाखेरि ओल्के हो नभनेर खाल्के हो भन्छन्। म चाहिँ अनिवार्य आउँछु नि, आउँछु, अवश्य आउँछु।
그런데 친구랑 같이 가도 될까요?
तैपनि चाहिँ साथी सँगसँगै ल्याएर आए पनि गए पनि हुन्छ, साथीलाई लिएर जाँदा पनि हुन्छ।
네.
हुन्छ हुन्छ, why not, अवश्य हुन्छ, अवश्य हुन्छ भनेपछि के को लागि किनेको यत्रो चाहिँ ऊ गरेर अन्तिममा के आयो आन्सर? यो 4 नम्बरको आन्सर आयो है। आमालाई चाहिँ उपहार दिने विचारले फुल किनेकी रहेछन्, फुलको बुके किनेकी र फुल किनेर ल्याएकी रहेछन्। अनि कलर राम्रो मन परेर, कलर यो फुलको कलर मन परेर होइन, अनि हारिन हिंसा भनेको छुटको कार्यक्रम भएर, छुट प्राप्त भएको भएर पनि ल्याएकी होइनन् र नाम्जा छिन्कोलाई दिनको लागि, केटा साथी दिनको लागि, केटा साथीलाई दिनको लागि अथवा बोयफ्रेन्डलाई दिनको लागि चाहिँ किनेकी हुन् भन्ने पनि भएन। र यसको लागि चाहिँ ए छिन भनेर आयो भने अनि चाहिँ गर्लफ्रेन्ड र नामछिन आयो भने बोयफ्रेन्ड हुन्छ है। एजा छिनको सर्टकट के हुन्छ त? एछिन हुन्छ है। एजा छिनको भनिँदैन के कोरियनहरूले, एजा छिनको गाइसयो भनेको लामो भयो के यो एजा छिनको, यसलाई चाहिँ काटेर कस्तो बनाइदियो, यसलाई ए काट्यो, यसको छिदाको छिनको छिन काट्यो र एछिन बनाइदियो, जा र जुगोलाई हटाइदियो। नाम्जा पनि त्यसै बनायो, नाम्जामा नाम्जा प्लस छिनको इजिकल टु नाम्जा छिनको भनेको बोयफ्रेन्ड। अनि यसलाई चाहिँ संक्षिप्तमा बनाउँदा कसरी बनाउँछ त भन्नुहुन्छ भने नाम जोड्छ र छिन जोड्छ, नाम छिन भनेको बोयफ्रेन्ड। ल 여기까지 마치겠습니다. 오늘은 다섯 문항 अथवा 다섯 번째 문항은 끝났습니다. हामी यहाँसम्म 5 नम्बरसम्म सकेका छौँ, सेट 5सम्म सकेका छौँ। प्रत्येक सेटहरू चाहिँ तपाईँलाई पस्किने जमर्को गर्नेछौँ र तपाईँहरूले चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, किनभने तपाईँले चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको सब्सक्राइब हुने बित्तिकै बेल बटन बजिहाल्छ, ए आइसकेछ सरको भनेर सर्ट हेर्नुहुन्छ र तपाईँलाई धेरै नै हेल्प गर्नेछौँ, हुनेछ र यहाँले चाहिँ धेरै माया गर्नुहोस्। 감사합니다।